ल आफ्नो तरिकाले चाहिँ घेरा तोड्ने र अथवा भाग्ने है भन्ने कुरो भयो। अन्तिम अवस्थामा के हुँदो रहेछ भने एउटा कुरो भगवान्लाई पनि चाहिँ सोचिँदो रहेछ क्या, सम्झना आयो कि मैले कुल कुलाइन घरको कुलकुलाइन अनि त्यस पछाडि ठुला ठुला देवता मन्दिरहरूलाई चाहिँ सम्झेँ कि, अनि बुवा आमालाई सम्झेँ।
ओहो, सम्झना आयो। ओहो,
सेनाहरू त्यहीँ बसिरहेका छन्, तिमी यता नजाऊ। र एकजना साथीलाई ऊ त्यहीँ तल मारेर चाहिँ सिटी त्यो यस्तो डोरी हुन्छ नि, सिटी गार्ड भन्ने यस्तो पनि हो, त्यसले झुन्ड्याएर मारेर चाहिँ यहाँबाट गोली लाएर हानेर मारिदियो, त्यहीँ झुन्ड्याएर राखिदिएको छ।
हजुर,
र अर्को तिम्रो त्यो एउटा केटा मान्छे चाहिँ तल मारेर ठुलो ढुङ्गाले थिचेर राखिदिएको छ। आफ्नो एसल्टबाट चाहिँ अगाडि बढ्दा बढ्दै कताबाट कताबाट भ्लाट्टै गोली आइहाल्यो, आएर यो घुँडाको जोइन्टबाट स्वाट्टै छिरेर यतापट्टि आएछ। अनि गरिसकेपछि साथीहरू त धेरै घाइते हुनुभयो, अनि भए पनि अब त्यहीँ राख्नुभयो। कोही साथीको हात छैन, कोही साथीको खुट्टा छैन, कोही साथीको अब मुखै छैन, त्यस्तो। अब यो नेपाल हो भनेर सोधे हो भने, अनि त्यस पछाडि बोर्ड पनि नेपाल बोर्ड लेखाएको छ। अब मरे पनि आफ्नो देशमा आफ्नो माटोमा आइयो, मरे पनि अब फलान नेपाली कुरै गरेर मर्छु।
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो हेर्नुहोस् है।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई स्वागत छ सुनौलो टेलिभिजनमा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम।
यहाँको शुभनाम हाम्रा दर्शकको लागि जानकारी गराइदिनुहोस् न।
मेरो राजेन्द्र परियार,
हजुर, घर चाहिँ?
पार्टीमा चाहिँ सुरेन्द्र भन्नुहुन्छ।
ए, राजेन्द्र परियार सुरेन्द्र, उपनाम चाहिँ सुरेन्द्र थियो है।
हजुर हजुर, उपनाम चाहिँ सुरेन्द्र।
घर चाहिँ कहाँ थियो, अहिले कहाँ छ?
पहिला मेरो सिन्धुपाल्चोक, अहिले इन्द्रवती गाउँपालिका,
हजुर हजुर,
सिन्धुपाल्चोकको सिपा ढाडखोलाभन्दा माथि पर्छ।
ए,
अहिले मिलनचोक हो, अहिले चाहिँ हाल चितवन बस्छु।
चितवन जिल्लामा बस्दै आउनुभएको छ।
हजुर।
यहाँ कसरी त्यो चाहिँ 10 वर्षे जनयुद्धमा माओवादीमा लाग्नुभयो, स्मरण गर्न सक्नुहुन्छ? के कारणले त्यतातिर जानलाई चाहिँ यहाँलाई प्रेरित गर्यो, अर्थात् त्यतातिर जानतर्फ चाहिँ आकर्षित गर्यो?
अब यो माओवादी जनयुद्धको क्रममा जानको प्रेरणा अथवा त्यो चाहिँ भनेको अब पहिला म काठमाडौँ जिल्लामा मजदुर सङ्गठनमा बसेर काम गर्थेँ।
हजुर,
अनि मजदुरहरूलाई गर्ने पीडा र साहुहरूले दिने दबाब, पैसा नदिने, कतिपय ठेकदारहरूले चाहिँ काम गराउने गराउने, त्यस पछाडि काम गराइसकेपछि पैसा नदिने, त्यस्तो मेहनतको सदुपयोग शुल्क नदिने त्यस्तो थियो।
मेहनतको चाहिँ शुल्क नदिने है।
अनि जस्तै एकजना साथी हुनुहुन्थ्यो धीरज राई भन्ने र विशाल तामाङ भन्ने हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एक इकाइ बनाउँदै आउनुभयो भक्तपुर जिल्लामा।
हजुर हजुर हजुर,
र त्यस पछाडि भक्तपुर जिल्लाको चाहिँ इकाइ भक्तपुर एउटा कुनै एउटा ठाउँको चाहिँ इकाइ सदस्य बनाइदिनु भयो मलाई।
ए,
इकाइ सदस्य बनाइदिइसकेपछि त्यसबाट काम गर्ने एउटा प्रेरणा जाग्यो र गरिब दुखी निमुखाको लागि चाहिँ लड्नुपर्छ भन्ने सोच विचार भयो।
त्यसरी लाग्नुभयो है।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ हाल आएर?
अहिले हाल म चितवनमा 3 पाङ्ग्रे अटो रिक्सा चलाउँदैछु।
कस्तो छ आम्दानी, परिवार धान्नलाई पुगेको छ?
परिवार धान्नलाई गाह्रो गाह्रै परेको छ। अब 1000-1200 कमाउन पनि धेरै गाह्रो छ।
हजुर,
पहिला हाइवे चल्न दिन्थे र चल्न पाइन्थ्यो, 1000-1500 तेल हालेर हुन्थ्यो भने अहिले तेल नहालिकन पनि सुक्खा बनाउँदाखेरि पनि 1000-1200 कमाउनलाई गाह्रो गाह्रो परेको छ, कमाइ घट्दै गएको छ।
ए, उसो भए कमाइ घट्दै गएको छ। किन त्यो हाइवेमा चलाउन किन प्रतिबन्ध लगाइयो होला?
खोइ अब गाडी धेरै भयो, अब गाडीले चाहिँ सडकको क्षमता अनुसार चाहिँ धान्न सकेन भन्ने कुरा भयो, त्यही हो।
ए, उसो भए साइड साइडमा मात्रै चलाउन पाइन्छ अहिले।
हजुर।
यहाँ चाहिँ जनयुद्धमा लागिसकेपछि पहिलो चरणमा केमा रहेर काम गर्नुभयो?
म जिल्लामा बसेर काम गरेँ।
ए, अनि जनमुक्ति सेनामा कहिले जानुभयो त?
म जिल्लामा बसेर काम गरेँ 2060 सालमा।
हजुर
जिल्ला बसेर काम गर्दा गर्दै दलितको चाहिँ एरिया एउटा क्षेत्र हुन्थ्यो, एउटा एरियाको चाहिँ एकाइ अध्यक्ष बनाइदिनु भएको थियो।
हजुर हजुर,
त्यो बनाउँदा बनाउँदै अनि त्यस पछाडि मलाई पनि साथीहरूसँगबाट एउटा त्यतिखेर जिल्लामा बस्ने साथी र सेनामा जानेमा अलिकति अलग हुन्थ्यो।
ए,
कसरी हुन्थ्यो भने अब जिल्लामा बस्ने साथीहरूलाई चाहिँ झोला मात्रै बोक्ने, अनि त्यस पछाडि ग्रेनेडहरू पाइन्थ्यो मात्र त्यति थियो। सेनामा जाने साथीहरू चाहिँ लडाइँ लड्नको लागि हतियार सहितकै सामग्री लिएर जान पाइने। अनि त्यस पछाडि मलाई पनि के जाग्यो भने अब सेनामा जाउँ न त, सेनामा गएर चाहिँ काम गर्दाखेरि छुट्टै खालको अनुभव हुन्छ कि भन्ने एउटा चाहिँ भित्र आत्माले त्यो भनेर गइयो।
ए, त्यसपछि सेनामा जानुभयो है।
हजुर,
सेनामा रहेर काम गरिरहँदा यहाँका लडाइँको अनुभूतिहरू कस्ता रहे, कुन कुन ठाउँमा लड्नुभयो?
म जिल्लामा बस्दा बस्दै एउटा लडाइँ भनौँ अथवा उनीहरूले चाहिँ हामीलाई घेराबन्दी भनौँ, एउटा जिल्लामा बस्दा बस्दै सिन्धुपाल्चोक जिल्लाको तिपिनी हाइड्रो पावरको सेना गएर उता माथि सिन्धुपाल्चोकको भोताङको याङजी भन्ने ठाउँमा चाहिँ हाम्रो कन्ट्याक्ट पोइन्ट थियो, ठुलो कान्छा लामा भन्नेको घरमा।
ए हजुर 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 हजुर
त्यो घरमा हामी 4 जना 5 जना थियौँ, रोशनी, गर्जन, अनि त्यस पछाडि विकल्प, अर्को साथीको नाम ठ्याक्कै आएन, ठ्याक्कै बिर्सिहालेँ अहिले।
हजुर।
5 जना थियौँ। 5 जना चाहिँ हामी जतन बरुवा भन्ने ठाउँबाट चाहिँ जाँदा जाँदै कन्ट्याक्टमा गएको थियौँ। त्यो ठाउँमा त्यो स्थलमा चाहिँ सेना आएर बसेर छ, त्यो स्थलमा सेना आएर बसेर छ।
ए
सेना बस्दाखेरि अब हामी माथि जाँदै गर्दाखेरि सिभिल सेनाले माथि तपाईँहरूको साथीहरू टन्नै हुनुहुन्छ जानुहोस् भन्ने कुरा गर्नुभयो।
ए
अनि एकजना साथीले चाहिँ त्यही गाउँको स्थानीय जनताले चाहिँ दाइले चाहिँ के भन्नुभयो भने सानो एउटा स्कुल थियो 3सम्म पढाउने, त्यसमा त्यो भित्तामा टाँसेर यस्तो गरेर जाऊ जाऊ तिमीहरू यस्तो यस्तो आछ भन्नुभयो।
ए
उहाँले चाहिँ इसारा गर्नुभयो कि सेना आछ भन्नुभयो भनेर त्यसरी चाहिँ भन्नुभयो।
सेना आछ भन्नुभएको रहेछ।
भनिसकेपछि अनि हामी तलतिर गयौँ। अनि तलतिर माथितिर जाउँ, पुरै सेनाले घेरिसकेको रहेछ। अनि तलतिर जाँदाखेरि अब पहाड जाँदाखेरि यस्तो पहाड छ, अनि पहाड छ, अब माथितिर कता जाने त?
हजुर
अनि साथीहरूलाई भन्यो कि ल आफ्नो तरिकाले चाहिँ घेरा तोड्ने र अथवा भाग्ने है भन्ने कुरा भयो। अनि भइसकेपछि तल गइयो, एकजना बहिनी रोशनी मगर भन्ने बहिनी हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ बहिनी चाहिँ अलिक सन्चो, त्यति सन्चो थिएन। अनि उहाँ बहिनीले चाहिँ बिस्तार बिस्तार डोर्याएर तल लगेँ। लाने क्रममा मेरै आफ्नै यस्तो साइड ब्याग थियो, अनि त्यो साइड ब्याग चाहिँ माथिबाट गोली हान्दाखेरि त्यो साइड ब्याग चाहिँ छिनेर गयो।
हजुर।
हजुर, फित्ता छुडाइदियो।
गोलीले फिता चुड्यायो। हजुर
फित्ता छुडाइदिइसकेपछि अब के गरौँ के गरौँ, अब त्यो झोलालाई चाहिँ बोकेर जाउँ कि अब छोडिदिउँ जस्तो भयो।
हजुर।
अनि त्यो ब्यागलाई मैले त्यत्तिकै छोडिदिएँ। अनि छोडेपछि तल गइयो, तल गएपछि त्यो बहिनीलाई पनि छोडिदिएँ। छोडिसकेपछि तल फेरि एकै ठाउँ परिएछ। त्यो गर्जन भन्ने साथी, म, रोशनी ठ्याक्कै एकै ठाउँ परियो।
ओह।
परेपछि के गर्ने गर्जनजी भनेर भन्दाखेरि ल आफ्नो तरिकाले जाउँ, कसरी घेरा तोड्न सकिन्छ, ग्रेनेड हानौँ भन्ने कुरा गर्नुभयो।
हजुर
होइन, ग्रेनेड हानौँ भन्दाखेरि होइन, ग्रेनेड हानेर पनि हामी घेरा तोड्न सक्ने स्थिति छैनौँ, सकिन्छ त हानौँ, सकिन आफ्नो तरिकाले सेभ हुन सकिन्छ सेभ हौँ, नभएदेखि आफ्नो तरिकाले घेरा तोडौँ भन्ने कुरा भयो।
हजुर
भइसकेपछि म त्यो सेना भएतिर लागेँ।
हजुर।
उहाँ साथीहरू चाहिँ रोशनी र गर्जन भन्ने साथी चाहिँ तलतिर लाग्नुभयो, खोलाको किनारे किनारपट्टि लाग्नुभयो। अनि म चाहिँ गएँ, कता जाने कता जाने भयो, चारैतिर हेरेँ।
ए
हेर्दाखेरि त्यो एउटा लगभग अब यो तारबार बराबरको ठुलो ढुङ्गाको एउटा ओडार रहेछ, सानो सानो यत्रो प्वाल भएको।
एहे
त्यसो हेर्दाखेरि यो भित्र छिर्न सकिन्छ कि अनि मलाई भित्र त्यो भयो।
हजुर
भित्र छिर्ने यस्तै उतार्नु परेर यस्तो यस्तो परेको धार परेको ढुङ्गा थियो। अनि त्यहाँबाट उतार्नु परेर छिरेँ।
हजुर
छिर्दै छिर्दा छिर्दा जति छिर्ने छिरेँ, भित्रै गइपुगेँ।
हजुर।
अनि भित्रै पुगेँ। भित्र पुगिसकेपछि खुट्टा सिधा गरेर राख्दाखेरि पैताला देखिने, यस्तो पछाडि यस्तो गरेर राख्दाखेरि नदेखिने भयो खुम्च्याउँदाखेरि।
अह खुम्चाउँदाखेरि नदेखिने
अनि त्यत्तिकै बसिराखेँ। अनि बस्दाखेरि त्यो ठुलो ढुङ्गामाथि आएर सेनाले ल यहाँ पनि छ होला, यही वरिपरि छ भनेर मुखबाट जथानाम अब त्यतिखेरको अवस्थामा गाली गलोजहरू गरेँ।
गाली।
अनि गरेर माथिबाट हानी हानी गरिराखेको थिएँ। अनि हानेपछि तल आएँ। अनि तल आएपछि त्यो ढुङ्गाकोमा चाहिँ जुत्ताको धर्सो बालुवा भेटिएछ।
अह
भेटेपछि सर सर यहाँ त जुत्ताको धर्सो छ, बालुवा छ, के होला यहाँ, यहीँभित्र छ कि त, हानौँ सर भनेर भन्यो। हान्दैन, के भयो र, अरे हाम्रो बाउको जाने भने दुई चार फायर हान्दै, अरे भएदेखि मर्छ नभएदेखि जान्छ अब भन्ने शब्द गर्नुभयो है साईसेना साथीहरूले, नेपाल आर्मीकै साथीहरूले त्यसो भन्नु, कमान्डरको आदेश त्यो उहाँहरूको।
हजुर। ए कमान्डरको आदेश त्यो भयो।
अनि त्यो भएपछि अब मर्ने भएँ म, सिद्धिने भएँ, अब त्यही ओडारभित्र सिद्धिने भएँ भने एकपल्ट पनि नबोलिकन आइया आएको भने 4 5 7 फायर ड्याङ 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 हाने एसएलआर।
हजुर।
भनेपछि हानेपछि म भित्र चुपचाप लागेको छु, लागेन, तर लाग्नु त लाग्यो, खुट्टामा लाग्यो, कम्मरबाट।
अह लागेन।
मैले चाहिँ त्यतिखेर अन्तिम अवस्थामा के हुँदो रहेछ भने एउटा कुरो भगवान्लाई पनि चाहिँ सोचिँदो रहेछ क्या, सम्झना आयो कि मैले कुल कुलाइन, घरको देव, घरको कुल कुलाइन, अनि त्यस पछाडि ठुला ठुला देवता मन्दिरहरूलाई चाहिँ सम्झेँ कि, अनि बुवा आमालाई सम्झेँ।
ओहो, सम्झना आयो।
अनि त्यतिखेर बुवा आमालाई सम्झेपछि ओहो मलाई त कम्मरबाट मासतिर नलाग्दैदेखि हुन्थ्यो, कम्मरबाट तलतिर लाग्यो भने म बाँच्थेँ, माथि लाग्यो भने टाउकोमा र मुटु कतै टाउको कम्मरबाट माथि लाग्यो भने त म बाँच्दिनँ, त्यो सोच भयो।
ओहो।
त्यो भइसकेपछि अनि मैले ए पख नमार, म बाहिर निस्किन्छु भनौँ कि जस्तो भयो।
ओहो।
अनि त्यो भइसकेपछि होइन, कम्मरबाट तलतिर लाग्यो भने त म बाँचिहाल्छु नि, कम्मरबाट माथितिर लाग्यो पो बाँच्दिनँ त भन्ने सोच विचार भयो। अनि भनिनँ, केही बोल्दै बोलिनँ। अनि दुईवटा ग्रेनेड थियो, तै त्यो दुईवटा ग्रेनेडमा पनि लागेन क्या, कतैबाट लागेन। हेर्नुहोस् बचाइयो, त्यो दुईवटा ग्रेनेडमा पनि लागेन, बच्यो।
ए बचाउनु भयो।
अनि म त्यत्तिकै देख्दै पछि जाउँ सर छैन केही पनि भने, तिनीहरू त्यही आसपासमा ढुङ्गा पल्टाउँदै हेर्दै गरिरहेको छन्। बिहान लगभग 60 सालको कार्तिक 28 गतिको घटना हो त्यो।
हजुर।
बिहान 8 बजेतिर त्यस्तो हुँदाखेरि 12, 1, 4 बजेसम्म त्यही ओडारमा बसिराखेँ।
खुट्टा खुम्च्याएर बसिरहनु भयो।
खुट्टा खुम्च्याएरै बसिराखेँ। अनि पछि खुट्टामा सबै गोलीको छर्रै छर्रा लागेको छ, त्यो ढुङ्गामा लागेर अनि त्यस पछाडि गोलीको छर्रा लागेको छ, लागेन हजुर, छर्रै छर्रा लागेको हजुर, टुक्रा टुक्रा लाग्दाखेरि पुरै प्यान्ट पनि छिया छिया भइराखेको, बसेको ठाउँ पनि पुरै रगतामै भएर हिलो भएर बसिरहेको छ।
अनि खुट्टामा कस्तो चोट लाग्यो? ए मेन गोली लागेन, छर्रा लाग्यो, टुक्रा लाग्यो। ओहो।
अनि त्यो भइसकेपछि म उठेँ, उठेर अब पानी खान्छु तल गएर भने पानी खाएँ, मुख धोएँ। अनि त्यहाँबाट त्यो कपडालाई चाहिँ पुछपाछ गरेँ, गरेर अलिक उतापट्टि गएर यस्तै ढिकबाट अलिकति पल्लोपट्टि गएर यसो हेर्छु भने त पुरा सेनाले त ढुङ्गा पल्टाउँदै हेर्दै गरिरहेको छ, जस्तै गाउँको सहारा लिएर दुई चारजना मान्छेहरू लिएर चाहिँ हेरिराखेको छ।
ओहो। हजुर।
होइन अब यहाँ फेरि त्यता गयो भने मलाई मारिदिन्छ, अब साथीहरूलाई को कोलाई मारिसक्यो के के गर्यो थाहा छैन भन्ने भएर अनि म त्यहीभित्र छिरेँ। अनि त्यो भित्र छिरेर लगभग त्यो दिन पनि त्यहीँ बसेँ। अनि त्यो दिनभरि रातभरि त्यहीँ बसेँ।
हजुर।
अनि भोलिपल्ट पनि रातिसम्म त्यहीँ बसेँ, 4 बजीसम्म।
हजुर। हजुर।
4 बजीसम्म त्यहाँ बसेपछि त्यतिखेरको योजना चाहिँ के थियो भने 2 दिन 3 दिनसम्म चाहिँ बस्ने, खसी काट्ने, खाने, त्यहाँ गाउँ पुरै सहज गर्ने त्यस्तो योजना छ सेनाको, त्यस्तो थियो।
ए सेनाको।
त्यो भइसकेपछि अनि बेलुका 4 बजेतिर म माथि उकालो लागेँ, बिस्तार बिस्तार बामी सरेर।
हजुर।
अब खुट्टा त राम्रोसँग टेक्नु भएको छैन, टेक्नु नभए पनि बामी सरेर खुट्टा अब कसरी हुन्छ म कन्ट्याक्टमा त जानुपर्छ।
दुइटै खुट्टामा लागेको थियो?
हजुर दुइटै खुट्टामा, दुइटै खुट्टामा यो घुँडाबाट तलतिर चाहिँ लागेको छ, माथितिर लागेन चाहिँ।
ए हजुर।
अनि त्यो भइसकेपछि अनि म माथि गएँ, एउटा गोठमा बाख्रा गोठ बाख्रा पाल्ने ठाउँमा गएर बसेँ। अनि दाइ, त्यो दाइलाई सोधेँ कि एकजना दाइलाई, दाइ यहाँ हाम्रो साथीहरूलाई के भयो, कतिजना मार्यो कि के गर्यो, सेना साथीहरू सेनाहरू चाहिँ छन् कि छैनन् यहाँ, के छ गाउँको स्थिति भन्दाखेरि सेनाहरू त्यहीँ बसिरहेका छन्, तिमी यता नजाऊ। एकजना साथीलाई ऊ त्यहीँ तल मारेर चाहिँ सिटी त्यो यस्तो डोरी हुन्छ नि, सिटी गार्ड भन्ने यस्तो पनि हो, त्यसले झुन्याएर मारेको छ, यहाँबाट गोली लाएर हानेर मारिदियो, त्यहीँ झुन्याएर राखिदिएको छ।
हजुर।
र अर्को तिम्रो त्यो एउटा केटा मान्छे चाहिँ तल मारेर ठुलो ढुङ्गाले थिचेर राखिदिएको छ भन्यो। अब म के गर्ने त भन्ने भयो। अब गाउँतिर छिरौँ छैन, अब सेना बसिराखेको छ, अब कता जाने भने म सिधै लेकतिर लागेँ, जङ्गलमै बसेँ एक रात। अनि जङ्गलमा बसेर अनि माथि गएँ, माथि फेरि भोलिपल्ट बिहान चाँडै उठेर फेरि लेकै गएँ, लेकमा माथि लेकमा त्यो हिउँको हिउँै हिउँ भन्ने ठाउँमा गएँ।
हजुर।
अब यो अनि त्यो जाँदा जाँदा एकजना बा आउनुभयो निगालो बोकेर गाउँबाट, त्यो जङ्गलबाट काटेर।
ए ए
अनि यो बाटो कहाँ जान्छ कता पुगिन्छ भनेर सोद्धाखेरि यो बाटो गयो भने सिन्धुपाल्चोक चौताराको चाहिँ सदरमुकाम गइन्छ, सिधै गयो भने या यताबाट गयो भने तपाईँको त यो गोल्चे पाङतानभन्दा माथि गुम्बाथान तेम्बाथान भन्ने ठाउँमा पुगिन्छ भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर।
अनि माथि भनेपछि त म त धेरै माथि आइपुगेको छु भन्ने भयो। अनि हिउँको डल्ला फोर्दै फोर्दै हेरेपछि पानी खान पाइँदैन, पानी भनेपछि छँदै छैन।
त्यही त्यही हिउँ पगाल्दै खाँदै
हजुर हिउँलाई बल्ल बिस्तारो हान्दाखेरि फुट्दैन, अनि बल गरी हान्दाखेरि त्यो नौनी घिउ जस्तो यति आउँछ, त्यही खायो, मुख मात्रै चिसो हुन्छ, त्यस पछाडि फेरि उस्ताको उस्तै।
भोक एकदम लागिरहेको थियो होला।
भोक लागेको छ हेर्नुहोस् है, छैन।
खाना त केही पनि खानु भएको छैन।
अनि त्यो भएपछि दिउँसभरि हिँडेँ, हिँडेर लगभग लगभग 5-6 बजेतिर बाटोमा मकै यति छरिएर चाहिँ कि गोठालो अथवा बाटो हिँड्ने बाटोवाले छोड्यो होला, यति मकै भेटेँ बाटोमा।
हजुर। हजुर।
त्यो मकै टिपेँ, पुछेँ, ज्याकेटमा यस्तै गरेर पुछेँ अनि मुलाको टुक्रा रहेछ दुईवटा टोकेर फ्यालेर छ, त्यो पनि टिपेर खाएँ।
ए
अनि त्यो मुलाको टुक्रा पनि टोकेर खाएँ। अनि त्यस पछाडि त्यो मकै पनि खाएँ। पानी अलिक एउटा मान्छेलाई के आश हुँदो रहेछ भने मान्छेको आशै आशमा चाहिँ जिन्दगी जान्छ, आशै आशले चाहिँ अझै जिन्दगी बित्दो रहेछ भन्ने चाहिँ एउटा चाहिँ त्यो अनुभव भयो मलाई, बाँच्छ भन्ने चाहिँ त्यो एउटा आश भयो।
जिन्दगी बित्छ, आशा आशामा बाँच्छ।
किनभने अलिक पर जान्छु, थोरै पानी खान पाइन्छ कि, भन्ने आश हुन्छ। त अलिक पर गयो थोरै पानी खान पाइन्छ कि, पानीको केही ठाउँहरू झरनाहरू पाइन्छ कि भन्ने आशै आशले त्यो दिन पनि त्यत्तिकै जङ्गलमै बित्यो। हेर्नुहोस्, जङ्गलमै बित्यो।
हजुर।
अनि त्यस पछाडि जङ्गलबाट यस्तो त्यो धुपीको रुख जस्तो गोलो रुखभित्र गएर लुकेर बसेँ रातभरि।
हजुर।
हेर्नुहोस्, रातभरि त्यसरी लुकेर बसेँ। बसेपछि अनि पछि अनि त्यसको भोलिपल्ट उज्यालो भयो। उज्यालो भइसकेपछि सर गएँ। गएर तल धेरै तल धेरै हिँड्न नसक्ने, बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा त्यसको लगभग लगभग 4-5 बजेतिर थोरै गाउँ पाएँ।
हजुर।
अब गाउँ चाहिँ कस्तो खालको पाएँ भने 3-4 घन्टा जानुपर्ने रहेछ गाउँ भेट्नलाई।
हजुर।
अनि त्यो पानीको ठाउँ एउटा डुबिनको भेटेँ, सानो एउटा झर्ना। त्यहाँ गएर टाउको पुरै डुबाएँ, पुरै खाना पनि पाइएको छैन।
हजुर।
अनि त्यस पछाडि पानी पनि पाइएको छैन।
हजुर।
अनि बल्ल अनि त्यहाँ पानी टाउको डुबाएर पानी खाएपछि त्यो जङ्गल त पुरै हरियो देखियो कि। हेर्नुहोस्, जङ्गल हरियो देखियो, चरा चुरुङ्गीहरू कराएको, मान्छेको कराएको आवाज आयो।
हजुर।
अब चाहिँ बाँचिने भयो, अब चाहिँ के बाँचिन्छ, अब गाउँमा पुगेपछि गाउँबाट चाहिँ के आधार साथीहरूलाई भेट्न सकिन्छ कि, केही मागेर भए पनि केही खान सकिन्छ कि भन्ने एउटा आश भयो कि।
हजुर।
अनि त्यहाँ हुँदा हुँदै अनि 3 घन्टा पछाडि गाउँ भेटेर अनि गाउँमा गएर एउटा पसलमा गएर मसँग जम्मा त्यतिखेर पैसा पनि थिएन, जति त्यतिखेर जस्तै 150-200 रुपियाँ पैसा थियो। बिस्कुट पानीमा हालेर खाएँ। अनि एकजना चिनेको दाई हुनुहुन्थ्यो त्यहाँ, हामी जाँदा आउँदाखेरि बस्ने घरको दाई, मलाई साह्रो यस्तो भोक लागेको छ, मलाई के गर्ने, थोरै थोरै केही खानेकुरो छ भने ल्याउनुहोस् भन्दाखेरि दाइले बिहानको बासी भात छ खानुहुन्छ भन्नुभयो। अनि त्यही बासी भात र मोही खाएँ। अनि खाएर अलिक तल 2 घन्टा 2.5 घन्टा तल गएपछि साथीको घर थियो। साथीको घरमा ल राकेश भन्ने साथी हुनुहुन्थ्यो। अनि अरू साथीलाई ल राकेश भन्ने साथीलाई चाहिँ सुरेन्द्र भन्ने साथी चाहिँ घाइते भएर खोटाङबाट आउनु भएको छ, ल कसरी हुन्छ जे गरेर भए पनि लिन आउनुहोस् भनेर यति खबर चाहिँ पठाइदिनु पऱ्यो तपाईँले भने। अनि पछि त्यसको भोलिपल्ट लगभग 9-10 बजेतिर डोको बोकेर बनाएर अब हिँडेर जानु नसक्ने, खुट्टा सुन्निएर ठुलो भएछ, त्यहाँ माथि त चिसोको कारणले गरेर रगत त्यति बगेन, तल तल आएपछि त खुट्टा सुन्निने अनि हिँड्न नसकिने, रगत बग्ने त्यस्तो भयो। अनि हिँड्न नसकेपछि साथीहरूले बोकेर लिएर जानु तल। अनि औषधि उपचारहरू, प्राथमिक औषधि उपचार, अब त्यस्तो गर्न सक्ने स्थिति थिएन। अनि त्यो भएपछि प्राथमिक उपचारमै बस्यो, अनि उपचार सुपचार गर्यो, पार्टी कन्ट्याक्टमा आइपुग्यो त्यस्तो।
त्यसरी जानुभयो, त्यहाँ पुग्नुभयो।
हजुर।
अनि यहाँ चाहिँ अन्य ठाउँमा पनि त्यस्तो अवस्थामा पर्नुभयो कि पर्नु भएन? कुनै ठाउँमा त्यस्तो अझ दुःखद अवस्था आयो कि?
अरू दुःखद अवस्था मेरो त्यस पछाडि हाम्रो सिराहा जिल्लाको बन्दीपुर भन्ने ठाउँमा चाहिँ एउटा लडाइँ लड्ने योजना, पार्टीको योजना आयो।
हजुर।
त्यस पछाडि हामी सेनामा लागिसकेपछि त्यस्तै 62 महिना, पहिला पहिला महिना होला त्यो।
हजुर।
त्यो भइसकेपछि सिराहा जिल्लाको बन्दीपुरमा हाम्रो पार्टीले योजना बन्दा चाहिँ त्यहाँ चाहिँ अब हाम्रो त्यहाँ हो लडाइँ भन्ने त हामीलाई थाहा थिएन, त्यतिखेर दिँदैन थिए।
हजुर।
जाँदाखेरि ठोक्दाखेरि पछि चाहिँ बन्दीपुरमा हो भन्ने कुरो भयो। अनि होइन, लडाइँ लड्ने कहाँ हो त्यो हामीलाई कमान्डरहरूले थाहा हुन्न, मेन कमान्डरहरूलाई चाहिँ थाहा हुन्थ्यो, हामीलाई चाहिँ त्यति थाहा हुन्न थियो।
ए ठाउँ पनि थाहा पाउनु भएको थिएन लड्दाखेरि? हजुर। ए डरले।
एक्सपोज हुन्छ कि भन्ने त्यो डर भएर त्यो भइसकेपछि त्यो भयो। हामी लडाइँ लड्यौँ सिराहा जिल्लाको बन्दीपुरमा।
हजुर।
जाँदाखेरि अब लडाइँ लड्यो, लड्दा लड्दै म चाहिँ त्यहाँ अस्वस्थै घाइते भएँ।
ए के भयो, गोली लाग्यो?
हजुर, म सेकेन्ड एसल्टमा थिएँ, साथीलाई पास गराइदिएँ।
हजुर।
पास गराइसकेपछि म आफ्नो एसल्टबाट चाहिँ अगाडि बढ्दा बढ्दै कताबाट कताबाट भ्लाट्टै गोली आइहाल्यो। आएर यो घुँडाको जोइन्टबाट स्वाट्टै छिरेर यतापट्टि आएछ।
ए
अनि त्यो भइसकेपछि त्यो घुँडाको भागभन्दा तल पनि भाँचिएछ।
ए
अनि भाँचिएपछि त्यो नलीखुट्टाको भागहरू यताउति धुजा धुजा भएर छ। अनि भइसकेपछि अनि म घाइते भएँ भने साथीलाई, भइसकेपछि घाइते नै साथी पनि अर्को साथी एकजना घाइते साथी हुनुहुन्थ्यो। अनि उहाँ साथीले नै मलाई चाहिँ यो पिँडुलामा लागेको छ, तपाईँ हिँड्न सक्नु हुँदो रहेछ, म तपाईँलाई लिएर जान्छु भनेर उहाँले लिएर जानुभयो, घाइते साथीले नै।
हजुर। घाइते नै ले।
अनि लिएर गइसकेपछि प्राथमिक उपचार भन्ने ठाउँमा चाहिँ उता लानुभयो, त्यहाँ लगेर प्राथमिक उपचारहरू गर्नुभयो त्यहाँ।
ए
अनि गरिसकेपछि साथीहरू त धेरै घाइते हुनुभयो।
ए
अनि भए पनि अब त्यहीँ राख्नुभयो, कोही साथीको हात छैन, कोही साथीको खुट्टा छैन, कोही साथीको अब मुखै छैन, त्यस्तो अवस्थामा। अनि त्यो भइसकेपछि मलाई त चित्तै बुझ्यो, हेरेँ म पनि घाइते भएको छु, तर साथीहरूको तुलनामा त म त्यति भएर रहेनछु भन्ने लाग्यो। त्यो हुँदा हुँदै अब साथीहरूले चाहिँ सेल्टरको लाइनमा भोलिपल्ट लडाइँ लड्दा लड्दै बिहान 4 बजीसम्म लडाइँ लडियो। त्यहाँ साथीहरू लड्नु भएछ।
हजुर।
लडिसकेपछि कोही ट्र्याक्टरमा कोही बोकेर साथीहरूलाई चाहिँ हामीलाई माथि आफ्नो सुरक्षित स्थानतिर लिएर आइयो साथीहरूलाई।
ए, अनि त्यसपछि कहाँ उपचार गर्नुभयो?
त्यस पछाडि हामीलाई सिन्धुलीको डकामै राख्नुभयो।
ए
राखिसकेपछि अब अस्वस्थ घाइतेहरूलाई लिएर जाने कहाँ लाने भन्ने पार्टीले डिसिसन गरेछ।
हजुर।
अब गरिसकेपछि हामीलाई चाहिँ एकजना अनिल भन्ने साथी, एकजना सपना भन्ने साथी,
हजुर।
एकजना सौरभ भन्ने साथी सिन्धुपाल्चोककै साथी हुनुहुन्थ्यो।
हजुर।
अनि हामीलाई चाहिँ चारजनालाई चाहिँ इन्डिया लाने भन्ने कुरा भयो।
ए
अनि इन्डिया लाने भन्ने क्रममा जुन सिन्धुलीको डका हुँदै बोकेर लिएर जानुभयो हामीलाई, स्ट्रेचरमा हालेर सिन्धुलीको डका हुँदै धनुषा जिल्ला लिएर जानुभयो। धनुषा जिल्लाबाट नाका क्रस गरेर नाका भित्रभित्रबाट इन्डियाको चाहिँ दरभङ्गा भन्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
हजुर। हजुर।
पुर्याइसकेपछि मलाई एकतिर लानुभयो उपचारको लागि, अनिल र सपना भन्ने साथीलाई चाहिँ अन्तै लानुभएछ।
हजुर। एकै ठाउँ होइन?
हामीलाई एकै ठाउँ भएन, छुट्टै छुट्टै राख्नुभयो।
ए
अनि लगिसकेपछि मलाई मोटरसाइकलमा हालेर लानुभयो। अरू साथीको यो मेरुदण्ड होइन, यो दुइटै खुट्टाको भाग भाँचिएको थियो अर्को साथीको, मेरो चाहिँ एउटा खुट्टाको भरले पनि टेक्नु नसक्ने कि भन्ने जस्तो भएको थियो, खुट्टा सुन्निएको थियो।
ए हजुर।
अनि बिचसम्म मोटरसाइकलमा लानुभयो। त्यस पछाडि केही 10-15 मिनट बाटोमा त्यस पछाडि उतैको इन्डियन गाडीमा के भन्छ त्यो जिप जस्तो क्या हो, त्यो जिपमा हालेर दरभङ्गा लिएर जानुभयो।
हजुर। अह।
अनि दरभङ्गा जाँदाखेरि 3-4 जना साथीहरू हुनुहुँदो रहेछ, दुईजना साथी, एउटा निर्मल भन्ने साथी, एउटा कुमार भन्ने साथी हुनुहुँदो रहेछ।
हजुर। हजुर।
अनि कुमार भन्ने साथीको चाहिँ मुखै नभएको, अनि त्यस पछाडि निर्मल भन्ने साथीको चाहिँ अब यो यस्तो साइडमा एउटा पाल परेको त्यस्तो साथी हुनुहुँदो रहेछ।
अह।
त्यहीँ बस्यो, 2-3 दिनसम्म बस्यो। 2-3 दिनसम्म त्यत्तिकै उपचार नभइकन त्यत्तिकै बस्यो। बस्दा बस्दै अब सेल्टर सार्नुपर्छ भन्ने कुरा भएछ। त्यो दुईजना साथी चाहिँ कहाँ लिएर जानुभयो थाहा भएन।
हजुर।
अनि मलाई चाहिँ जेठको 1 गते प्लास्टर गर्ने भन्ने कुरा भयो। यो खुट्टामा चाहिँ तन्काएर राखेको थियो, अनि यो अब स्टिल हाल्नुपर्छ खुट्टामा भन्ने कुरा भयो।
हजुर।
अनि स्टिल हाल्नुपर्छ भनेर स्टिल हालेको ठ्याक्कै भोलिपल्ट हाम्रो चाहिँ दरभङ्गा, त्यो इन्डियाको दरभङ्गा भन्ने ठाउँमा चाहिँ छापा हान्थ्यो। हेर्नुहोस्, छापा हान्यो। छापा हानिसकेपछि भारतीय प्रहरीले छापा हान्यो, पुरै छापा हान्यो।
भारतीय प्रहरीले? ए
छापा हान्ने बेला म बाहिरै छु, म एक्लै छु, साथीहरूले सबैले छोडेर हिँडिसक्नुभयो।
अह।
हेर्नुहोस्, अब त्यहाँ कुर्न बसेको साथीहरूले औषधि उपचार गर्ने भनेर बसेको साथीहरू पनि छोडिदिनु भयो, भाग्नुभयो। उहाँहरू नि हुनुहुन्न, राजु भन्ने हुनुहुन्थ्यो धनुषा जिल्लाको, उहाँ पनि छोडेर भागिदिनु भयो।
हजुर हजुर।
मलाई पानी दिने मान्छे पनि थिएन त्यतिखेर, पानी दिने मान्छे पनि थिएन।
ओहो।
कहिलेकाहीँ त्यो टिकट काट्ने दाई हुनुहुन्थ्यो एकजना इन्डियन नै, उहाँले पानी ल्याइदिनुहुन्थ्यो। अनि त्यस पछाडि कहिलेकाहीँ पानी बिस्कुट ल्याएर दिनुहुन्थ्यो।
हजुर।
अनि त्यो भएपछि नेपाली चाहिँ बोल्दै नबोल्ने है तपाईँहरू भन्नुहुन्थ्यो, नेपाली मिस्टेक भयो कि तपाईँहरू माओवादी भनेर चाहिँ समाइदिइहाल्छ भन्ने कुरा गर्नुहुन्थ्यो कि।
ए हजुर। हजुर।
अनि त्यो भइसकेपछि म त्यहीँ बस्दा बस्दै पुलिसले तपाईँको वारेन्ट आएको छ भने, तपाईँलाई समाउनु वारेन्ट आएको छ भनेर त्यो हस्पिटलको मान्छेलाई भन्यो।
ए
अनि भनिसकेपछि छैन हजुर, यतापट्टि बिरामी थियो, कोठा रुम लिएर बस्ने, उहाँ एउटा बिमारी यहीँ नजिकैको धनुषाको हुनुहुन्छ, अरू कोही पनि बिमारी छैन मसँग भन्नुभयो।
हजुर।
हेर्नुहोस्, अनि नितेश भन्ने राईलाई चाहिँ बिहान चाँडै उठाएर उसमा टोइलेटभित्र राखिदिइहाल्नु भयो।
ए
हेर्नुहोस् है, बिहान चाँडै टोइलेटमा राखिदिनु भयो। अनि त्यो पछाडि गयो, त्यो छापा हान्न आएको मान्छे एकजना मात्रै आएको थियो, असै आएको थियो, पहिला कुरा गर्न आएर छ।
हजुर।
अनि पछि चाहिँ मलाई पनि टोइलेटमा लगेर बिहान 8 बजी, लगभग 8 बजीतिर लगेर टोइलेटमा राखिदिनु भयो।
ए हजुर।
नितेश भन्ने साथी मलाई अनि बाहिरबाट चाबी लगाइदिनु भयो। अब खाना केही छैन हेर्नुहोस् है, 3 दिन भइसक्यो खानेकुरो केही पाएको छैन।
टोइलेटकै टोइलेट बस्नुभयो?
होइन, हामीलाई टोइलेट बसेको त बिहान 8 बजीबाट बेलुका 9 बजीसम्म राखिदिनु भयो।
ए
जस बाहिर चाहिँ बस्दाखेरि 3 दिनसम्म चाहिँ खाना केही पनि पाइएन।
ए
अब नितेश भन्ने साथी राईको छोरो, राई लिम्बू के हुनुहुन्छ उहाँ, एकदम गोरो।
हजुर।
अब उहाँलाई बाहिरै ननिकाल्ने, म चाहिँ अब कालो फेस भएको कारणले अलिकति तराईवासीसँग चाहिँ मिल्ने भन्नुको कारण बाहिर राख्नुहुन्थ्यो, बाहिरपट्टि साइडमा राख्नुहुन्थ्यो। अनि त्यो भइसकेपछि हामीसँग 5 पैसा पनि थिएन त्यतिखेर, हेर्नुहोस् 1 रुपियाँ पैसा थिएन नितेश भन्ने साथी र मसँग।
ए
नभइसकेपछि त्यत्तिकै भयो। राति नितेश भन्ने साथीलाई लिएर जानुभयो राति रिक्सामा हालेर, कहाँ लानुभयो मलाई थाहा नै भएन।
हजुर।
अनि त्यो भइसकेपछि लिएर जानुभयो, लैसकेपछि अब कहाँ लानुभयो कहाँ लानुभयो थाहा छैन। अनि पछि फेरि मलाई पनि ल होइन भनेर हिन्दीबाट भन्नुभयो, कहाँ जाने हामी भने तिमीहरू जाने अब उपचार गर्न, राम्रो उपचार गर्ने ठाउँमा पाइन्छ, त्यो ठाउँमा जाने, तिम्रो मान्छेले चाहिँ लिएर आइज भनेको छ भन्छ।
हजुर।
अब मान्छे कोही छैन, अब आफूसँग एक रुपियाँ पैसा छैन हेर्नुहोस्।
अँ। अँ।
अनि एक रुपियाँ पैसा नभइसकेपछि प्लास्टर खुट्टा छ, माथिसम्म छ प्लास्टर खुट्टा।
अँ। अँ।
अनि त्यो भइसकेपछि उनीहरूले लगेर ठ्याक्कै रेल स्टेसनमा छोडिदियो मलाई, त्यत्तिकै रेल स्टेसनमा लगेर छोडिदिएँ।
यत्तिकै?
कहाँ जाने के गर्ने भयो। अनि त्यस पछाडि यो कहाँ जाने भनेर सोधेपछि जयनगर भन्यो। जयनगर र नेपाल भनेर त भारत सिमाना हो भनी सुनेको थिएँ साथीहरूले भनेर।
अँ। हजुर।
अनि त्यो भइसकेपछि मैले दुईजना मान्छेको सहारा लिएर जयनगरको त्यो आउने रेलमा चाहिँ चढाइदिनु भयो मलाई।
हजुर।
मान्छे दुईजना त्यहाँको स्थानीय मान्छेहरूले चढाइदिनु भयो। तपाईँको मान्छे खोइ भनेर सोध्यो। सोद्धाखेरि मेरो मान्छे टिकट काट्न जानुभएको थियो, आउनु भएन, त्यही भनेर टारेँ मैले। त्यसो भन्दा भन्दै टार्ने।
ए।
अनि टारेपछि पैसा पनि मागेन कि म यस्तो अवस्था छु, मेरो मान्छे छुट्यो, सबै कुरो औषधिहरू सबै छुट्यो, मैले त्यो भनेँ। अनि भनेपछि अब एउटा खुट्टा यस्तो तेर्साएर बसेको छु।
ए।
अनि बस्दा बस्दा लगभग बेलुका 8 बजीतिर झारिदिएको, के अरे 8 बजीतिर चढाइदियो हामीलाई। जयनगर आउँदाखेरि दरभङ्गाबाट आउँदाखेरि लगभग बिहानको 2 बजे, बेलुकाको 2 बजे, 2:30 बजीतिर, 3 बजे, लगभग 3 बजे थियो होला।
हजुर।
अनि त्यहाँ सबै झरेँ, म बसिराखेको छु। अनि त्यहाँका मान्छेले त्यो गाडीको स्टाफ हो, त्यो रेलको स्टाफ होला कि अथवा त्यहाँतिर के काम गर्यो हो कि, त्यो भाइ यहाँबाट उता जाँदैन रेल, अब यहीँ हो लास्ट स्टेसन, तपाईँ ओर्लिनुहोस् भन्यो। यसो हेरेको जयनगर इलाका प्रहरी कार्यालय भनेको छ। ल अब त म त फसेँ, अब छैन मेरो स्थिति, अब नेपाल त कहाँ जाने कहाँ जाने, अब यतै मर्ने भइयो, अब नेपालको त मैले त एक इन्च पनि नभेटिकन मर्ने भएँ भन्ने त्यति चाहिँ मनमा रह्यो। त्यो भइसकेपछि बिस्तारो झारेँ, यो सधैँ खुट्टालाई झारेँ पहिला, अनि यो हातलाई झारेँ, अनि हातलाई झारिसकेपछि मेरो जिउ पुरै झारेँ यस्तो गरेर।
हजुर।
झारेपछि यो प्लास्टर खुट्टालाई तल बिस्तारो झारेँ।
हजुर।
अनि झारेर घिसिँदै घिसिँदै तल अलि तल यतापट्टि आएँ। आउँदाखेरि एकजना बुवा हुनुहुँदो रहेछ इन्डियनै, उहाँहरू चाहिँ वीरगन्जबाट उता जानुभएको रहेछ।
हजुर। हजुर।
अनि जाँदाखेरि उहाँसँग एकजना 17-18 वर्षको एकजना भाइ पनि हुँदो रहेछ।
हजुर।
मैले सबै कुरो भने कि उहाँलाई, बुवा मलाई पानी दिनुहोस् न भने पानी दिनुभयो।
हजुर।
अनि हिन्दीबाट जाने नजाने बिस्तारै बिस्तारै बोलेँ। बोलेपछि उहाँले पानी दिनुभयो। पानी दिएपछि तिमी कहाँबाट आयो, के भयो यस्तो, किन यसरी भयो भनेपछि मलाई ढाँट्नु भन्नुभएको थियो साथीहरूले।
हजुर।
अब ढाँट्नु फेरि त्यतिखेर बाध्यता पनि थियो।
ए।
मैले ढाँटेँ, म बाँच्छु कि भन्नको लागि पनि ढाँटेँ। अनि ढाँटिसकेपछि मेरो घर धनुषा जिल्ला हो, धनुषा जिल्ला हो।
अँ।
म आँपको रुखमा गएको थिएँ। आँप टिप्न जाँदाखेरि लडेर मेरो यो खुट्टा भाँच्यो भनेर। अनि तिम्रो मान्छे खोइ त भन्दाखेरि मामाको छोरो भाइ लिएर आएको थिएँ। मामा छोरो भाइ चाहिँ मलाई छोडेर भागिदिनु भयो, कहाँ जानुभयो थाहा नै छैन, मसँग पैसा पनि छैन, 2 दिन जति भयो खाना खाएको पनि छैन भन्यो।
अँ।
उहाँ बुवाले चाहिँ के गर्नुभयो त भने 50 रुपियाँ बिस्कुट केही चिया खाऊ भनेर दिनुभयो 50 रुपियाँ। दिएपछि त्यो खल्तीमा राखेँ। यो 50 रुपियाँले म नेपाल सकेसम्म यो 50 रुपियाँ पैसा नमासिकन पानी पनि नकिनिकन यो 50 रुपियाँले म नेपालै पुग्नुपर्छ, त्यो सोच भयो। अनि त्यो भइसकेपछि अनि म घिस्रिराखेँ, घिस्रेर अगाडि बढ्दै गएँ।
आहा।
बाबु तिमी कहीँ पनि नजाऊ, यहाँ रेलको लिकको साइडमा काँडे तारबार छ, अनि त्यस पछाडि सर्प आउँछ, अनेक थरीका मान्छेहरू छन्।
अँ।
अहिलेको त्यतिखेर फेरि ठ्याक्कै मधुबनी हानिदिएको थियो कि, मधुबनी ठ्याक्कै हामीले बन्दीपुर हान्यौँ, बन्दीपुर हानेर हामी इन्डिया ठ्याक्कै छिर्ने बित्तिकै मधुबनी हानिदियो, इन्डियाको मधुबनी हानिदियो त्यहीँको माओवादीले।
ए। ए, त्यहाँको चाहिँ विद्रोहीले?
अनि त्यो हानिदिइसकेपछि त्यस पछाडि अनि हामी त्यो भन्यो बुढाले, त्यो बुवाले त्यो भनिसकेपछि अनि म के गरौँ त भनेर भन्दा यहीँ बस्नुहोस्, नेपालको गेट यताबाट पूर्वपट्टि पर्छ, उज्यालो हुन्छ, सब मान्छे जान्छ, त्यतिखेर तपाईँ पनि जानुहोस् भनेर भन्नुभयो कि उहाँले एकदम राम्रो मलाई अर्ती दिनुभयो।
अँ।
त्यो बुवा सायद मलाई अर्ती बुद्धि दिने बुवा अहिले पनि बाँचिराख्नु भएको भए सधैँ अझै पनि केही नहोस् भन्ने चाहिँ मलाई प्रार्थना गर्दैछु कि उहाँको लागि।
ओहो, तपाईँले धेरै ठुलो सहयोग गर्नुभयो है।
त्यति सहयोग गरिदिनु भयो। अनि त्यो भइसकेपछि उहाँसँग बसेँ। अनि कोहीले चोर आयो भन्छ घिस्रेर आउँदा जाँदाखेरि, कोहीले पिट्न आउँछ है, अनि होइन म चोर होइन, मेरो घाइ खुट्टा यस्तो अवस्था छ, घाइते भएर आएको यस्तो भयो भनेर भनेको छु भन्दाखेरि चुपचाप लाग्छ कोहीले। अनि त्यो भएपछि बिहान उज्यालो भयो, उज्यालो भइसकेपछि अनि पछि सबै मान्छे गए। अनि कता गयो त भनेर यसो हेर्दै गएको, बोलौँ भने अब थोरै मिस्टेक भयो भने गइहालिन्छ, गिरफ्तार परिन्छ भनेर हेर्दै गयौँ। जयनगर इलाका प्रहरी कार्यालय प्लस जयनगर नेपाल भनेर लेखाएर छ उता पारिपट्टि।
ए अँ अँ
अनि यसो हेरेको गेट रहेछ, गेट अब यतै होला जाने नेपाल छिर्ने भनेर घिस्रिँदै घिस्रिँदै गएँ। अनि त्यहाँ पनि मलाई एकजना अधवैँसे लगभग लगभग 30-40 को हाराहारीमा कोही एकजना दिदी, अनि ए अल्लाह कसैले त केही न केही गर न, अरे कसैले त ए भगवान् भन्नुभएको रहेछ उहाँले चाहिँ, मुस्लिम हुनु।
अँ मुस्लिम होइन?
अनि ए भगवान् त्यो मान्छेलाई घिस्रेर हिँडेको छ, केही न केही त सहयोग गर न, कोही छैन त्यहाँ, हेर्नुहोस् त त्यो मान्छेलाई उठाइदेऊ न भनेर पारीबाट भन्दै भन्दै आयौँ कि।
ए
आइसकेपछि त्यो 15, 16, 17 वर्षको एकजना भाइ, त्यो दिदी, अनि आइसकेपछि तिमीलाई के भयो यस्तो, कहाँबाट आयो भन्नुभयो।
हजुर हजुर।
म इन्डियाबाट आएको, जयनगरबाट आएको, यस्तो यस्तो भयो, के अरे इन्डियाको चाहिँ दरभङ्गाबाट आएको, यस्तो यस्तो भयो, म रुखबाट खसेर यस्तो भयो, तिम्रो कोही छैन भने मेरो कोही छैन, मेरो मामाको छोरो भाइ लगेको थिएँ, उहाँ भाग्नुभयो, त्यो भएको कारणले म यसरी घिस्रेर आएँ भनेपछि त्यो भाइले एकपट्टि यो कुममा समाउनु भयो, अनि प्लास्टर खुट्टा समाइदिनु भयो, अनि त्यो दिदीले एकपट्टि यो यस्तो काखीमा समातेर च्यापेर ल्याउनु भयो, अनि ल्याएर मलाई रेलभित्र हालिदिनु भयो, नेपालको रेलपट्टि, नेपालको रेलमा हालिदिनु भयो।
अँ ए
अनि हालिसकेपछि नेपाल हो भनेर सोधेँ, हो भने। अनि त्यस पछाडि बोर्ड पनि नेपाल बोर्ड लेखाएको छ। अब मरे पनि आफ्नो देशमा आफ्नो माटोमा आइयो, मरे पनि अब फलान नेपाली कुरै गरेर मर्छु।
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो हेर्नुहोस् है। म इन्डियाबाट त्यो जयनगरबाट एक इन्ची मात्रै मलाई चाहिँ के सोच भने म पार्टी कन्ट्याक्टमा पनि जान सक्दिनँ, म कुनै उसमा नि जान सक्दिनँ, म बिच बाटामै मर्छु होला सायद, तर मर्नुभन्दा अगाडि एक इन्च नेपालको माटोलाई चाहिँ छोएर मर्न पाएदेखि आनन्द हुन्थ्यो जस्तो लागेको थियो कि मलाई त्यस्तो।
ओहो
त्यस्तो भइसकेपछि तै आइयो, आइसकेपछि फेरि त्यो अरू दिन चाहिँ त्यो रेलमा टिकट काट्ने अनि रेलको त्यो पुलिसहरूले चाहिँ चेक जाँच गर्नेहरू हुन्थ्यो अरे। त्यो दिन चाहिँ धन्न कहीँबाट चाहिँ चेक जाँच पनि भएन हेर्नुहोस् है।
संयोग होइन, तपाईँको भाग्य पनि भनौँ न।
संयोग एकदम भाग्य के, मेरो भाग्य रहेछ। अनि त्यो भएपछि आयो, अनि आइसकेपछि जनकपुरमा आइयो हेर्नुहोस् है। जनकपुरमा आएपछि रेलवे स्टेसन अलिक टाढा, अनि त्यो अटोहरू के अरे रिक्साहरू पाउने ठाउँ अलिक टाढा हुँदो रहेछ हेर्नुहोस्, त्यहाँ पाइँदो रहेछ। अनि आइसकेपछि मान्छे खाँचाखाँच, अब जयनगर जाने त रेल एउटै मात्रै हुँदो रहेछ के रहेछ पनि त्यतिखेर।
हजुर।
अनि त्यो भइसकेपछि मान्छे टनाटन आयो, मलाई त्यो सिट देऊ भन्नु, म ओर्लिन सक्दिनँ कसरी दिने भनेर भने हिन्दीबाट। अनि भनेपछि सिरा सप्तरीकै दुई तिनजना मान्छे हुनुहुँदो रहेछ क्या, सप्तरीको दुईजना मान्छे यता हुनु, तपाईँको कोही छैन मान्छे भन्नुभयो हिन्दीबाट।
ए ए अँ
भनेपछि मेरो कोही छैन, घर कहाँ भन्नु, धनुषा जिल्ला भन्यो।
अँ
तपाईँ धनुषा जिल्ला जान सक्नुहुन्छ भने जान्छु भने। भनेपछि भाडा छ पैसा भने, छैन म घरमा गएर दिन्छु आमालाई मागेर भन्यो।
अँ
भनेपछि उहाँहरूले बिस्तारो गाडीबाट निकाल्नुभयो, त्यो उसबाट रेलबाट भन्नुभयो एकजना भन्ने ठाउँमा उहाँहरू दुईजना हुनुहुँदो रहेछ।
ए
दुईजनाले एउटा प्लास्टर खुट्टा समाउनु भयो मलाई, अनि एकजनाले यो कुममा समाउनु भयो, मैले चाहिँ गाडीको सिट सिटमा समातेर त्यो रेलको सिट सिटमा समातेर मलाई बाहिर राखिदिनु भयो। अनि लगिदिएपछि तपाईँ कहाँ जाने भयो भनेर भन्नुभयो।
ए
म धनुषा जिल्ला जाने हो। धनुषाको कुन ठाउँ भन्नुभयो। म तारापट्टि जाने भने। हामीलाई त त्यतिखेर त्यहाँ लगेको थियो, त्यही भएर त्यति तारापट्टि भन्ने ठाउँ चाहिँ मैले बिर्सिएको थिइनँ।
ए ए
अनि नबिर्सेपछि तारापट्टि जाने भन्नुभयो। अनि एकजनाले रिक्सालाई बोलाउनु भयो, उहाँले रिक्सा भाइ यहाँ आउनुहोस् त भन्नुभयो उहाँले हिन्दी कुराबाट। भनेपछि उहाँलाई धनुषाको तारापट्टि भन्ने ठाउँमा लगिदिनु पऱ्यो तपाईँले भन्नुभयो उहाँले।
हजुर।
भनेपछि अनि तपाईँसँग पैसा छ कि छैन भन्नुभयो। मसँग पैसा छैन, घरमा गएर मम्मीसँग आमासँग मागेर दिन्छु भने मैले। भनेपछि हुन्छ भन्नुभयो। अनि त्यो रिक्सावालाले कति लिनुहुन्छ भनेर सोद्धाखेरि 160 रुपियाँ, 100 रुपियाँ लाग्छ आइसी भन्नुभयो। अनि भनेपछि अब मसँग जम्मा 80 रुपियाँ पैसा छ नेपाली, हेर्नुहोस् 50 रुपियाँ आइसी दिएको छ त्यो जयनगर रेलमा एकजना बुढो बाले दिइसकेपछि अब त्यो पैसा पानी शुद्ध नकिनिकन खाएको छैन कि, त्यो पैसा चाहिँ राखिराखेको छु, त्यही सङ्कट आयो भने त्यही पैसाले चाहिँ युज गर्छु र त्यही पैसा चलाएर जान्छु भन्ने भयो।
50 रुपियाँ आइसी। ए
अनि त्यो भइसकेपछि धनुषा जिल्ला आइपुगेँ रिक्सामै।
हजुर।
पुलिस चौकीहरूमा पनि क्रस गर्दै गर्दै चेकपोस्टहरू पनि क्रस गर्दै गर्दै आएँ। के गरी भेटिहालेँ भने पुलिस अथवा सेना प्रहरीहरूलाई चाहिँ सेनाहरूलाई चाहिँ भेटिहालेँ भने उहाँहरूले त सर्च गर्नुहुन्छ, मेरो खुट्टादेखिबाट जिउसम्म हेर्नुहुन्छ, त कहाँबाट घाइते भयोस् के भएर आइस को होस् भनेर खोज्नुभयो भने अनि मैले चाहिँ फर्स्टमै मेरो दिमागमा के थियो भने म चाहिँ फर्स्ट एकपल्ट चाहिँ हान्छु उसलाई, हानिसकेपछि ऊ ढलिहाल्छ, ढलिसकेपछि मलाई मारिदिन्छन्। मारिसकेपछि अब कुनै पनि साथीहरू यो ठाउँमा छ यो ठाउँमा छैन भनेर मैले चाहिँ त्यो पोल खोल्दिनँ, म सजिलोसँग मर्न पाउँछु भन्ने त्यति मात्रै छ। त्यो भइसक्यो हुँदा हुँदा आउँदाखेरि कहीँ पनि चेक जाँच कहीँ केही भएन हेर्नुहोस्, कहीँ चेक जाँच पनि भएन, केही पनि भएन, सरासर आइयो हेर्नुहोस्।
ए संयोगले। हजुर।
तारापट्टि भन्ने ठाउँमा आइयो, तारापट्टि भन्ने ठाउँमा आउँदाखेरि म के गरी जाने त अब त्यहाँ कसरी जाने भन्ने भयो। अब त्यो ठाउँ त मलाई राति राति लिएर हिँड्नुभएको, अनि यस्तो खालको घर छ, पहेँलो घर छ, गेट लगाएको छ भने। अनि भनिसकेपछि तारापट्टि किन जाने, कसको घर जाने भनेर सोध्नुभयो है। त्यहाँ मेरो आफ्नो घर दाईको घर छ, त्यहाँ जाने भनेपछि कोही मान्छेलाई चिन्ने मान्छे भेटिनँ। अनि मलाई शङ्का गर्न थाल्यो त्यहाँ मान्छेले चोकमा शङ्का गरेपछि न सेनाको मान्छे हो यो, त्यस्तो नाटक गरेर आएको हो कि भन्ने शङ्का गरेँ।
ए।
अनि संयोगवश जुन हामीले सेल्टर लिएर इन्डिया जाने बेलामा सेल्टर लिएर बसेको घरको दाई आउनुभएको रहेछ त्यहाँ संयोगवश।
ए।
अनि दाई तपाईँलाई मैले चिन्छु भने, अनि भनिसकेपछि उहाँले तपाईँले मलाई कसरी चिन्नुहुन्छ, को हो तपाईँ, मैले चिन्दिनँ भन्नुभयो।
ए।
अनि भनेपछि उहाँ जानुभयो। अनि अर्को एकजना आयो, सोद्धाखेरि यो खुट्टा के गरी यस्तो भयो, कसरी चाहिँ यस्तो भयो भनेर भन्यो। अनि त्यो भनिसकेपछि मैले के भने त भने मेरो बुवालाई मेरो आमालाई मारिने धम्की दिनुभएको छ माओवादीले, र मलाई खुट्टामा गोली हानिदिनु भएको छ माओवादीले, र खुट्टामा गोली हानिदिएर म यस्तो प्लास्टरको अवस्थामा छु। त्यो भएको कारणले आजको दिउँसभरिमा मैले माओवादीहरूलाई चाहिँ मैले भेटिनँ भने मेरो घर परिवार मारिदिनेछन् र मेरो घर चाहिँ आगो लगाइदिनेवाला छन्।
त्यति आइडिया निकाल्नुभयो।
त्यति आइडिया निकाल्ने हेर्नुहोस्। त्यो भनिसकेपछि कताबाट जाने त माओवादीलाई भेट्नलाई चाहिँ सिर्सिया भन्ने ठाउँमा चाहिँ पाइन्छ अरे, त्यो ठाउँमा जानु पऱ्यो भनेर भनेपछि सिर्सिया जाने ठाउँ यताबाट भनेर भन्नु। त्यो भनेर गइसकेपछि बिच बाटोमा फेरि त्यो दाइ नै आइपुग्यो। यो त सेनाले पठाएको, सेनाले चाहिँ पछि पछि आएको छ कि यो, उसले चिनेर पनि मलाई नचिने जस्तो गर्नुभयो क्या त्यो दाइले।
ए।
हेर्नुहोस्, म सेना पछाडि पछाडि आएर कि त्यो मान्छेलाई चाहिँ सेना उसलाई चाहिँ पहिला पठाएर अनि सेना चाहिँ आएर समाउने योजनामा आएको हो कि भन्ने शङ्का गरेर पछि आउनुभयो। अनि ठ्याक्क त्यो एकजना दाइले चाहिँ जुटको बोरामा पैसा लगाएको छु भाइ मैले, कति आइसी 28 लाख कि कति लैरहेको छु भनेर भन्नुभयो।
ए।
जुटको बोरामा रिक्सामा हालेर लिएर जानुभएको थियो हामीलाई उपचार गर्नको लागि।
एहे।
हेर्नुहोस्, त्यस्तो गरेर लिएर गएको छु पैसा भन्ने दाइ ठ्याक्क उहाँले त्यो बैलगाडा हुन्छ नि त्यसमा आइराख्नु भएको रहेछ। अनि आइराखेको कता भन्नुभयो, उतै जाने त्यो साथीहरू छ भनेको छ भन्नुभयो। भनेपछि म सरासर गएँ। अनि राजेश एकजना विद्यार्थीको डिसिएम साथी हुनुहुन्थ्यो, अनि उहाँको घरपट्टि त्यो फलानुपट्टि लिएर जाऊ गल्लीमा भन्नुभयो रिक्सावालालाई। अनि त्यताबाट सोध्दै सोध्दै गएपछि उहाँ साथीहरूले के भन्नुभयो त भने, त किन आइस, कसको अनुमति लिएर आइस, किन आइस यहाँ, को होस् त, तेरो खुट्टा भाँचिदिन्छु, तेरो रिक्सा भाँचिदिन्छु, पोखरीमा हालिदिन्छु भनेर धम्काउनु भयो हेर्नुहोस् साथीहरूले पनि।
ए।
र उहाँको आमा बुवाले त्यो गाउँको मान्छेले एकाध मान्छेले त्यो भन्नुभयो।
किन होला?
त्यो भन्नुको कारण चाहिँ के रहेछ पछि बुझेँ भने मैले, मसँग मेरो पछाडि सेना छ, मेरो पछाडि सेना छ, यो इन्डियामा उपचार गर्न गएको मान्छे कसरी चाहिँ आइपुग्यो नेपाल, कुन अवस्थामा आइपुग्यो, सेनाले नै समातेर त लिएर आयो, कतिपय साथीहरू त गिरफ्तार परिसकेका छन्,
ए। यो सुराकी सिआइडी गर्दै आएको छ भन्ने भयो।
सुराकी सिआइडी गर्दै आएछ, उसको पछाडि पछाडि सेना छ भन्ने कुरा चाहिँ भएछ कि साथीहरूलाई।
ए।
त्यो भएपछि त्यहाँबाट मलाई निकाल्नुभयो त्यो गाउँमा, त्यो उहाँको घर मेरो साथीको घर वरिपरि मलाई राख्न दिनु भएन। अनि राख्न नदिएपछि म सरर रिक्सा लिएर आएँ। आइसकेपछि यसो हेरेँ, मान्छे हेर्दाखेरि बुद्धिजीवी सर्कलको मान्छे, अलिकति पढे लेखेको, कि त्यो मान्छे टिचर हुनुपर्छ कि डक्टर सक्टर काम केही कुनै ठाउँमा चाहिँ काम गर्ने, नेपाली कुरा चाहिँ राम्रोसँग प्रश्न बुझ्ने मान्छे हुनुहुन्छ कि भनेर लाग्यो। ल उहाँ त्यो दाई भाटामा लिएर जानुहोस् भनेर मैले त्यो भनेपछि उहाँबाट त्यो मान्छे भाटामा लागेँ। त्यहाँ गएर बसेँ। अनि बसेपछि रिक्सा त्यहाँ राखेँ, रिक्सा भाडा चाहियो भन्नुभयो उहाँले। मसँग 80 रुपियाँ पैसा छ, मसँग पैसा छैन हेर्नुहोस्, यही पैसा छ, पैसा नभएर म इन्डियादेखिबाट चाहिँ यस्तो गरेर आएको भनेर भने। अनि भनेपछि त्यसपछि त्यो मान्छेलाई मैले कन्भिन्स गर्दै गएँ, दाइ म यस्तो गरेर इन्डियाबाट भागेर आएँ, म यस्तो खालको मान्छे, मलाई बचाउनुहोस्, मैले यति दिन भयो खाना खाएको छैन, मलाई मेरो पार्टी सम्पर्कमा मेरो साथीहरूले चाहिँ यो नाम भएका साथीहरूले चाहिँ मलाई बस्न दिनु भएन भनिसकेपछि रिक्सालाई पठाइदिएपछि लक्ष्मी भन्ने साथी हुनुहुन्थ्यो एकजना, त्यतिखेर जनसरकार प्रमुख भन्ने हुन्थ्यो, हो जनसरकार प्रमुख भन्ने चाहिँ लक्ष्मी भन्ने साथी हुनुहुँदो रहेछ।
ए
बाटोमा हिँडिराखेर ऊ लक्ष्मी लक्ष्मी भन्नुभयो उहाँहरूले, उहाँलाई बोलाउनुहोस् त सुरेन्द्र आउनु भएको छ भनेर भन्नुहोस् त, घाइते साथी सुरेन्द्र इन्डियाबाट भागेर आउनु भएको छ भन्नुहोस् त भनेपछि उहाँ आउनुभयो। आइसकेपछि ओहो सुरेन्द्रजी तपाईँ कसरी आउनुभयो, के गरी आउनुभयो हेर्नुहोस् भनेपछि म मेरो साथी उहाँ हाम्रै साथीले यहीँका साथीहरूले मलाई चाहिँ यस्तो यस्तो गरेर चाहिँ मलाई भगाउनु भयो। मेरो उहाँको घरमा जाँदाखेरि मलाई लट्ठी लिएर आउनुभयो, तेरो खुट्टा काटिदिन्छु, रिक्सा भागिदिन्छु, पोखरीमा फालिदिन्छु भन्नुभयो। त्यहाँ यस्तो भएर म यहाँ आएको भनेपछि रिक्सालाई पनि गएको रिक्सालाई पनि फेरि साथीहरूले फर्काएर लिएर आउनु भएको छ।
ए
हेर्नुहोस् त सुराकी गरेर आएको होस् कि त कहाँबाट आइस, के गरिस्, त्यो बिरामी कहाँ छ, को हो त्यो बिरामी भनेर ल्याउनु भएको छ। अनि यहाँ छ बिरामी भनेर ल्याइदिइसकेपछि अनि सबै साथी कन्ट्याक्टमा आउनु
ए त्यसै सम्पर्कमा जानुभयो बल्ल,
सम्पर्कमा गयो। अनि साथीहरूले म सुराकी गरेको छैन, म यस्तो यस्तो अवस्थासँग साथीहरूले सबैले छोडिदिनु भयो। हामीलाई चाहिँ रेल स्टेसनमा ल्याएर, हजुर सबै कथा मैले रेल स्टेसनमा ल्याएर छोडिदिएपछि हामीलाई कुनै साथ सहयोगको माग हेर्दै माग्दै म यो ठाउँसम्म आइपुगेँ भनेर अनि त्यस पछाडि पार्टी कन्ट्याक्टमा रहेर औषधि उपचार हजुर बल्ल विश्वास भयो साथीहरूलाई।
सबै कथा भन्नुभयो। त्यसपछि बल्ल विश्वास भयो।
त्यो पनि अझ थिएन। अनि जिल्ला स्तरको साथीहरू अरू साथीहरूलाई बोलाएको भनिसकेपछि बल्ल भयो। अनि बस्नेको वातावरण भएर अनि त्यो साथीहरूसँग मसँग 80 रुपियाँ थियो, अनि प्लस साथीसँग मागेर अनि दिएर पठाइदिन्थ्यो त्यो रिक्सावाला दाइले।
ए पुरै पैसा दिनुभयो।
हजुर पुरै पैसा थियो।
यति दुःख, यति चाहिँ कष्टहरू, यस्ता चाहिँ ठुला ठुला घटनाहरू यहाँहरूले बेहोर्नुभयो होइन त्यति बेला।
हजुर
अहिले आएर हेर्दाखेरि कस्तो लाग्छ यी दिनहरू हेर्दा?
अब यी दिनहरू हेर्दाखेरि कस्तो लाग्ने भन्नुपर्दा के भन्ने, अब जुन घाइते अपङ्ग शहीद परिवारलाई हेर्ने दृष्टिकोणै अलग छ है। अब खोइ अहिलेसम्म घाइतेको सम्मान र शहीद परिवारको सम्मान र बेपत्ता परिवार कहाँ छन्, खोइ राज्य अहिले यतिखेर हाम्रै राज्यमा छन्, हाम्रै सरकार छ, खोइ व्यवस्था हो कि कता कता नपुगेको हो कि हेर्नै नभएका हुन् कि माथि नेतृत्वले चाहिँ, र पनि चाहिँ हामीलाई त्यो लागेको छ, मलाई पनि त्यो लागेको छ। यो अहिले यतिखेरको अवस्थामा अटो चलाएर बस्नु परेको छ हेर्नुहोस्, त्यही पनि अर्काको भाडाको अटो चलाएको छु, आफ्नो अटो छैन, अर्कैको चलाएको छु।
अर्कैको चलाउनु भएको छ, खुट्टो दुख्छ होला बेला बेलामा।
खुट्टा दुख्छ, ढाड दुख्छ, ढाडको अपरेसन गरेको छु, यो कम्मरको हड्डी निकालेर खुट्टामा हालेको छु, अझ स्टिल बाँकी छ, गोलीको छर्रै छर्रा छ, निकाल्न सक्ने स्थिति छैन।
त्यस्तो अवस्थामा पनि गाडी चलाएर बस्नु भएको छ है।
हजुर
कसैलाई वास्ता, कसैलाई चाहिँ सम्मान गर्नुपर्छ, मलमपट्टि लाउनुपर्छ, केही सहयोग गर्नुपर्छ भने छैन, पुरै व्यवस्था छ।
छैन। हजुर
उसो भए चाहिँदासम्म चाहिँ चाहियो, नचाहिएपछि त्यो फाल्ने जुन चाहिँ तरिका छ त्यही तरिका गरियो भन्ने जस्तो लाग्छ होला तपाईँलाई।
अब हो त्यस्तै त्यस्तै। अब केही साथीहरूले त अब कतिपय साथीहरूले त अब किन हामीले दुःख गर्ने, दुःख गरेर चाहिँ हामीले ठाउँमा पुर्याइयो, पुर्याउँदाखेरि पनि हामीलाई चाहिँ बेवास्ता गरियो,
युज एन्ड थ्रो जस्तो भयो है।
त्यस्तो गर्नुभयो हामीलाई। अब माथिको निकायले त हेरिदिने होइन नि, ल सिधै प्रचण्ड चाहिँ आएर हामीलाई चाहिँ तपाईँहरू घाइते हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर हेर्ने त होइन, हुन त जिल्ला स्तरले होइन माथि पुर्याउने, यहाँ घाइते साथीहरू हुनुहुन्छ उहाँहरूलाई सिप, हाम्रो परिवारलाई जस्तै घाइते अपाङ्गको परिवारहरूलाई, शहीद परिवारहरूलाई सिपमूलक कामहरू दिने, अनि उहाँको परिवार बच्चाहरूलाई पढ्नको लागि केही प्रेरणा दिने र पढ्ने ठाउँको केही आधारहरू दिने छैन छैन।
त्यसको त माथि पुर्याउने होइन, माथिबाट तल आउने कारण केही छैन। एकदमै यहाँका विगतका ती नमिठा तिता अनि चाहिँ कोही रमाइला लाग्ने पनि कथा अनुभूति, आफ्ना चाहिँ विचार भावना सबै प्रकट गर्नुभयो हाम्रा दर्शकको लागि। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यहाँलाई समय दिनुभयो, यहाँलाई पनि त्यसको लागि पनि धन्यवाद छ।
हजुर उहाँदेखिबाट सुनौलो टेलिभिजनमा आउनुभयो। म राजेन्द्र परियार सुरेन्द्र, म एउटा जनयुद्धको घाइते र मसँग उकुस मुकुस भएर बसेको र मैले कहाँ पीडा पोखौँ जस्तो लागेको थियो, हजुरसँग पीडा पोख्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर हजुर।
हजुरलाई पनि धन्यवाद।